पालिकावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी सैनामैना नगरपालिका रुपन्देहीमा आइपुगेका छौँ। हाम्रो माझमा प्रमुख हुनुहुन्छ यस निकायका, केही जानकारी दिनको लागि। आज विशेष गतिविधि क्रियाकलापहरू कसरी अगाडि बढिरहेका छन् नगरपालिकाको लगायत कुराकानी उहाँसित हामीले गर्नेछौँ। मेयर साहब, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
मेयर साहब, अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन्, के गर्दै हुनुहुन्छ, थोरै जानकारी गराइदिनुहोस् न।
अहिले खास गरेर वर्षको मध्यम भागमा लगभग पुगिसकेका छौँ र अहिले योजनाहरू कार्यान्वयन को चरणमा अगाडि बढिरहेको अवस्था छ। अहिले विकास निर्माण तीव्र गतिमा अगाडि बढिरहेको छ।
यो आर्थिक वर्ष म तपाईँहरूले विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिने सोच गर्नु भएको छ? हामी त अब पुसमा आइपुगेका छौँ होइन, धेरै समय पनि भइसक्यो, के कति उपलब्धि प्रगति हासिल गरेको अवस्था हो नगरपालिकाले, केही जानकारी गराइदिनुहोस् न।
खास गरेर यस वर्ष प्राथमिकता क्षेत्रमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि यिनै नै हुन्।
अब बजार व्यवस्थापनका लागि भएका प्रयासहरू, हामी बजारका सबै ठाउँ पुग्यौँ, फोहोर व्यवस्थापन गर्नुपर्ने, त्यसै गरेर छाडा चौपाया व्यवस्थापन, ट्राफिक व्यवस्थापन लगायत व्यापारी व्यवसायको हकहितका लागि पनि नगरपालिकाले केही गर्नुपर्छ, त्यसको लागि के कति सोच्नु भएको छ मेयर साहब?
सैनामैना नगरपालिकामा तपाईँले उठाएका जुन महत्त्वपूर्ण विषयवस्तु छ यसलाई अत्यन्त संवेदनशील भएर हामी लागेका छौँ। सैनामैनामा वास्तवमा बुटवल, भैरवा, तिलोत्तमा, सैनामैनाको सेरीफेरीमा तपाईँहरूले हेर्नुभयो भने छाडा चौपाएलाई व्यवस्थापन कतिको भएको छ भएको छैन भने तपाईँले फिल्डमै गएर हेर्न सक्नुहुन्छ। कतिको बाटोघाटोमा वरिपरि कतिको गाईबस्तुहरू छाडा चौपायाहरू देख्नुभयो, त्यो यहाँको व्यवस्थापन कस्तो छ भन्ने बारेमा तपाईँलाई आफै प्रष्ट हुन्छ। खास गरेर हामीले छाडा चौपाया व्यवस्थापनका लागि बाणगङ्गा नगरपालिका र सैनामैना नगरपालिकाको संयुक्त प्रयासबाट व्यवस्थापन गरिरहेका छौँ। यो एउटा वास्तवमा नगरपालिकाको लागि पनि अत्यन्त उपलब्धिपूर्ण कार्य हो। र अरू कुरामा यहाँको फोहोर मैला व्यवस्थापनका लागि सैनामैना नगरपालिकाले सङ्घीय सरकारबाट 3.5 हेक्टर जग्गा प्राप्ति पनि गरिसकेको छ र आगामी दिनमा त्यसलाई व्यवस्थापनका लागि प्रक्रिया अगाडि बढाइरहेका छौँ।
मेयर साहब, तपाईँहरू चुनावको बेला हुँदा रहँदा धेरै बाचाहरू प्रतिबद्धता गर्नुभएको थियो जनता माझमा। यो 4 वर्षमा आइपुग्दा के कति सम्बोधन गर्न सक्नु भएको छ जनताका मागहरू, कुन कुन क्षेत्रमा राम्रा काम भएका छन् नगरपालिकामा, केही दुई चारवटा जानकारी गराइदिनुहोस् न।
मैले अगाडि नै भनिसकेँ, जुन हामीले प्राथमिकता निर्धारण गरेका छौँ पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, यी कुराहरू नै हामीले जुन विगतमा पनि प्राथमिकता दिएर हामीले जनता समक्ष प्रतिबद्धता गरेका थियौँ। त्यही कुरालाई अहिले अगाडि बढाइरहेका छौँ। पूर्वाधारको विकासको लागि सैनामैना नगरपालिकाको चक्रपथ अत्यन्त महत्त्वपूर्ण योजना हो। त्यसको अहिले 22 किलोमिटर लगभग अधुरो थियो र त्यसलाई सम्पन्न गर्नका लागि एसियाली डेभलपमेन्ट ब्याङ्क एडिबीसँग हामीले त्यो सम्झौता गरेर अब ठेक्का प्रक्रियामा अगाडि बढिसकेको छ र त्यसले गर्दा सैनामैनाको मुहार फेर्छ। र तपाईहरुले हेर्नुभयो भने सैनामैनाको विकासको एउटा पूर्वाधार लगभग 65 किलोमिटर रिङ रोड हो। यसले गर्दा यहाँको विकासलाई अत्यन्त फड्को मार्न सक्ने योजनाको रूपमा साबित भएको छ। त्यस्तै सैनामैना नगरपालिकामा अहिले 15 शैय्याको अस्पताल सञ्चालन गरिरहेका छौँ। त्यो पनि स्वास्थ्य क्षेत्रमा उल्लेखनीय हो। र सैनामैना नगरपालिकाले एउटा अत्यन्त महत्त्वपूर्ण परुवा परमेश्वर बोलबम धामको जुन मन्दिर हामीले सुरुवात गरिएको थियो र त्यसलाई अहिले हामीले नै अहिले सम्पन्न गरेर व्यवस्थित ढङ्गबाट पश्चिम नेपालकै एउटा ऐतिहासिक तथा धार्मिक धरोहरको रूपमा यसलाई अगाडि बढाइराखेका छौँ। त्यस्तै अरू यहाँका शिक्षाका बारेमा यहाँका जुन ठाउँमा विद्यालयका भौतिक पूर्वाधारहरू कमी थिए, त्यहाँका दरबन्दीहरू कमी थिए, ती ठाउँहरूमा हामीले शैक्षिक विकासका लागि अत्यन्त ध्यान दिएर अगाडि बढाएका छौँ। तपाईँले तुलनात्मक ढङ्गबाट हेर्नुभयो भने पनि सैनामैनाको शैक्षिक स्तर अत्यन्त अगाडि बढेर गएको छ र यस क्षेत्रमा शैक्षिक हबकै रूपमा सैनामैना नगरपालिकामा यहाँका विद्यार्थी सङ्ख्या, यहाँको गुणस्तरीय शिक्षा, यहाँको प्रविधिमैत्री शिक्षादेखि लिएर अत्यन्त महत्त्वका साथ शैक्षिक गतिविधि अगाडि बढिरहेको छ।
नगरपालिकाका सम्भावनाहरू धेरै रहेका छन् होला मेयर साहब, होइन? कुन क्षेत्रलाई अगाडि बढाए यो नगरपालिकालाई समृद्ध बनाउन सकिन्थ्यो होला, विकास गर्न सकिन्थ्यो र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई खास के हुन् त?
खास गरेर चुनौती भनेको नै अहिले सङ्घीय सरकारको दिगो नहुनु नै सबभन्दा चुनौती। प्रदेश सरकार र सङ्घीय सरकारको स्टेबिलिटी नभएकै कारणले विकासमा अलिकति दिगोपन ल्याउन सकिएको छैन। हिजोका दिनमा सञ्चालन भइरहेका योजनाहरू पनि कोही काट्ने, त्यो समयमा बजेटहरू व्यवस्थापन गर्न नसकिने कारणले गर्दा त्यो अलिकति अनस्टेबिलिटीको कारणले गर्दा अलिकति अप्ठ्यारो परिरहेको छ। यदि त्यो सङ्घीय सरकारकोबाट दिइने अनुदान र प्रदेश सरकारबाट दिइने अनुदानलाई नगरपालिकामै दियो भने नगरपालिकाले एकदमै व्यवस्थित ढङ्गबाट विकासलाई अगाडि बढाउन सक्छ भन्ने हामीलाई विश्वास छ।
योजना भनेकै समयमा सम्पन्न गर्नको लागि नगरपालिकाले के गरिरहेको छ? अब सङ्घ प्रदेशबाट पनि योजनाहरू आएका छन् होला।
अब योजनाका बारेमा कुरा गर्दा त हामीले पुँजीगत खर्च नै हामीले अत्यन्त बढी रूपमा हामीले खर्च गरिरहेको अवस्था छ। नगरपालिकाको कुनै पनि योजनाहरू सम्पन्न हुन नसकेर अल्पत्र परेका अवस्था छैन। र यो सुशासनको पक्षमा हेर्ने हो भने पनि सैनामैना नगरपालिका रुपन्देही जिल्लामा सबभन्दा कम बेरोजु भएको नगरपालिका मध्येमा पर्छ। र अरू यो पुँजीगतदेखि लिएर अरू चालु खर्चहरूलाई पनि अत्यन्त व्यवस्थापन गरिरहेको अवस्था छ र हामी पुँजीगत खर्चलाई बढाउने र चालु खर्चलाई घटाउने कुरामा हामी लागिरहेका छौँ।
तपाईँहरूले विभिन्न प्रकारका तालिमहरू दिनुपर्छ मेयर साहब, दिइरहेको पनि होला नगरपालिकाले, त्यसको उपलब्धि प्रतिफल कस्तो आइरहेको अवस्था हो? कस्ता खालका तालिमहरू सञ्चालन गरिराख्नु भएको छ तपाईँहरूले?
हामीले सञ्चालन गरेका तालिमहरू जुन तालिमबाट उपलब्धि हासिल गर्न सकिन्छ र उपलब्धिलाई मापन गर्न सकिन्छ त्यस्ता किसिमका तालिमहरूलाई अगाडि बढाइरहेको अवस्था छ। र हामीले वास्तवमा नगरपालिकाबाट जुन तालिमहरू सञ्चालन गर्छन् उनीहरू आत्मनिर्भर बन्न सक्ने र भोलि गएर उहाँको विकासमा आत्मनिर्भर बनिसकेपछि एउटा नयाँ ढङ्गबाट उहाँहरूले आर्थिक गतिविधिहरू गर्न सक्नुहुने महिला, पिछडिएको वर्ग, दलित, विपन्न यस्तो वर्गहरूलाई अगाडि बढाउनका लागि तालिमहरू अत्यन्त प्रभावकारी ढङ्गबाट अगाडि बढाइरहेको छ।
अन्य कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ आय आर्जनका लागि भनेर कस्ता कार्यक्रमहरू रहेका छन्, के छ एक्टिभिटिजका कुरा गर्नुपर्दा?
खास गरेर आय आर्जनका लागि गरिने सिपमूलक तालिमहरूदेखि लिएर जीविकोपार्जनका लागि सञ्चालन हुने तालिमहरू, जस्तै उदाहरणकै लागि भन्यो भने उनीहरूलाई कटाई बुनाइहरूदेखि लिएर उनीहरूलाई अरू बेमौसमी त्यो अचार बनाउनेदेखि लिएर तरकारी लगाउनेदेखि लिएर पशुपालनदेखि लिएर खेतीबारी सञ्चालन गर्नका लागि चाहिने आवश्यक तालिमहरू सञ्चालन गरिरहेको छ।
सर, किसान कृषकलाई अनुदान पनि तपाईँहरूले दिनुपर्छ होइन, वास्तविक किसानले पाएको छ कि छैन अनुदान र अन्य सेवाटेवाका कुरा अब किसानलाई के कति सहयोग गरिरहेको छ?
खास गरेर किसानलाई दिने सेवाका बारेमा तपाईँले वास्तवमा फिल्डमै गएर बुझ्दा अत्यन्त प्रभावकारी हुन्छ। मैले भन्यो भने नगर प्रमुखले के भन्यो के भनेन तपाईँहरूलाई विश्वास नलाग्न पनि सक्छ, तर हामीले विगतका दिनमा 50% अनुदान दिने किसानहरूलाई दिने प्रचलन थियो, त्यसलाई बढाएर हामीले 75% अनुदान दिइराखेका छौँ। दुधमा हामीले दुध उत्पादनमा अनुदान दिइराखेका छौँ, मासु उत्पादनमा अनुदान दिइराखेका छौँ, अनि यो आलु खेती लगाउने किसानहरूलाई अनुदान दिइराखेका छौँ, तरकारी लागि, तोरीको लागि, दलहन तेलहनका लागि यी सबैलाई अनुदान दिएका छौँ र कृषि औजारका लागि पनि अनुदान दिइराखेका छौँ। वास्तवमा खास गरेर राज्यले अनुदान सदुपयोग भएको छ कि दुरुपयोग भएको छ भन्ने कुरामा राज्यको पनि अत्यन्त त्यहाँ दृष्टि पुगिराखेको हुन्छ र खास गरेर माथिबाट अनुगमन गर्दा पनि मेन त हेर्ने कुराहरू अनुदानलाई विशेष किसिमको राज्यको सम्पत्ति सही सदुपयोग भएको छ कि भएको छैन भनेर हेर्ने प्रचलनका कारण हामीले दिएको अनुदानहरू अत्यन्त सदुपयोग भएको हामीले महसुस गरेका छौँ।
समन्वय सहकार्यका कुरा कसरी अगाडि बढाइरहेका छन्, कुन कुन निकायसित गरेर अगाडि बढ्नुपर्छ तपाईँहरू, त्यसको उपलब्धि के भएको छ र गर्दा गर्दै पनि डुप्लिकेसन धेरै भएका छन् स्थानीय तहमा भन्ने जनगुनासो छ मेयर साहब, के भन्नुहुन्छ?
अब खास गरेर नगरपालिकामा सञ्चालन हुने कार्यक्रममा डुप्लिकेसन हामीले गरेका छैनौँ र बाहिरबाट सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी संस्थाहरूले नगरपालिकामा गरिने कार्यक्रमहरूलाई पनि नगरपालिकामा सूचीकृत गराएर डुप्लिकेसन नहुने किसिमबाट हामीले सञ्चालन गरेका छौँ।
सुशासन कायमका लागि भएका प्रयासहरू, कर्मचारी जनप्रतिनिधिहरूलाई तपाईँले दिने निर्देशन बेला बखतमा कस्तो हुन्छ मेयर साहब?
मैले त अगाडि नै भनिसकेँ, सुशासनको पक्षमा सैनामैना नगरपालिका रुपन्देही जिल्लाका 16वटा स्थानीय पालिकामा एउटा उदाहरणीय पालिका मध्येमा पर्छ र हामी त्यो एउटा सुशासनको एउटा इन्डिकेटर भनेको बेरोजु रकम कम गर्नु हो। त्यसकारण त्यो तपाईँहरूलाई मैले पहिले नै भनिसकेँ। त्यसकारण यी कुरामा कर्मचारी, जनप्रतिनिधि र सबैले आफ्नो भूमिका सकारात्मक किसिमबाट ननिभाइकन यो गर्नै सकिँदैन। त्यसकारण यो गरेकैको प्रतिफल अहिले यो कुराहरू बेरोजु कम गर्नु हो।
स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारीको राम्रो तालमेल नहुँदा पनि धेरै समस्याहरू उत्पन्न भइरहेको भन्ने हामीले सुनिरहेका हुन्छौँ। हाम्रो नगरपालिकामा के कस्तो रहेको छ थोरै जानकारी गराइदिनुहोस् न।
सैनामैना नगरपालिकामा स्थानीय जनप्रतिनिधि र कर्मचारीको अत्यन्त राम्रो सम्बन्ध छ र अहिलेसम्म यो कर्मचारी ठिक भएन, यो कर्मचारी चाहियो भनेर सैनामैना नगरपालिकाको नगर प्रमुख र अरू पदाधिकारी पनि केन्द्रमा गएर कर्मचारी माग्ने प्रक्रियामा हामी गएका छैनौँ र जुन केन्द्र सरकारले खटाएर पठाएका प्रमुख प्रशासकीय अधिकृतहरू हुनुहुन्छ उहाँसँग अत्यन्त समधुरताका साथ हामीले सैनामैना नगरपालिकालाई चलाइरहेछौँ।
नगरपालिकाले के कस्तो कामहरू गर्छ, क्रियाकलापहरू, विकासहरू होइन, त्यो जनता माझमा पुग्नुपर्छ मेयर साहब होइन, कुन माध्यमबाट कसरी तपाईँहरूले पुर्याइराख्नु भएको छ?
हाम्रो सार्वजनिक सुनवाई हुन्छ 3-3 महिनामा, त्यो सार्वजनिक सुनवाई मार्फत पुगेका छौँ। यस्तै तपाईँहरू जस्तो मिडियाहरू आउनुभएको छ, तपाईँहरूले प्रसारण गर्नुहुन्छ र स्थलगत रूपमा स्थानीय मिडियाहरूले गएर हामीले गरेका कामहरूलाई प्रसारण गर्छन् अनि कमी कमजोरी भएको छ भने टिका टिप्पणी गर्छन्, राम्रो भएको छ भने धन्यवाद पनि दिइरहेको हुन्छ।
भनेपछि अनियमितता चलखेलका कुरा, भ्रष्टाचार,
अनि अर्को कुरा त सबभन्दा ठुलो मिडिया भनेको त उपभोक्ता नै हो। जुन उपभोक्ताहरूले त्यो उपयोग गरे उहाँहरूले मिडियाको रूपमा उहाँहरूले नै काम गर्नुहुन्छ।
भनेपछि अनियमितता, भ्रष्टाचार, चलखेल भएको छैन, कर्मचारीले केही पनि त्यस्तो क्रियाकलापहरू गर्नु भएको छैन भनेर तपाईँले भन्न सक्नुहुन्छ मेयर साहब?
तपाईँलाई मैले तपाईँकै मिडिया मार्फत मैले जानकारी गराउँछु, रूपन्देही जिल्लामा सबभन्दा कम मुद्दा पर्ने पालिकामध्ये सैनामैना नगरपालिका हो। त्यसकारण हामीले यहाँ हाम्रो पालिकामा कुनै कर्मचारी र कुनै जनप्रतिनिधिहरूलाई यस्तो किसिमको अनियमितता भयो भनेर मुद्दा पर्ने, तारिक धाउने, यो गर्ने त्यो गर्ने अहिलेसम्म म नगर प्रमुख भएर आएदेखि त्यो भएको छैन र आगामी दिनमा पनि यो के छ भने संस्थागत विकास यही अनुसार हुने हुनाले आगामी दिनमा पनि हुँदैन भन्ने मैले विश्वास गर्छु।
मेयर साहब, मागहरू जनताका ठुला हुँदैनन्, साना साना हुन्छन्, कस्ता माग लिएर आउनुहुन्छ तपाईँ हुने?
अब जनताका माग ठुला हुँदैनन्, तर जनताका साना कुराहरू पनि काम गर्नुभन्दा राम्रोसँग सुनिदियो भने उहाँहरूको माग पुरा भए जस्तो हुन्छ। जनप्रतिनिधिले जनताको कुराहरू राम्रोसँग सुनिदियो भने उहाँहरूलाई माग पुरा भए जस्तो अनुभूति हुन्छ। र खास गरेर सबभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार नै हो र हामीले जनताका कुराहरू सुन्नमा हिचकिचाउनु हुँदैन र हामी शासकको रूपमा आफूलाई उपस्थित गर्नु हुँदैन, हामी सेवकको रूपमा हामी उपस्थित हुनुपर्छ।
सबै मागहरू सम्बोधन गर्न सक्नु भएको छ मेयर साहब जनताका?
मैले भनिसकेँ नि, सबै धेरै कुराहरू सुन्ने, गर्न सक्ने कुराहरू मात्रै गर्ने, जनतालाई झुटो आश्वासन दिनु हुँदैन।
अनुगमन नियमन फितलो छ सरकारी निकायको भन्ने छ, अब जनशक्ति अभावका कारणले गर्दा हो वा अरू कारणले गर्दा?
सैनामैना नगरपालिकामा त्यस्तो जनशक्ति अभावकै कारण अनुगमन गर्न नसक्ने अवस्था छैन। उपप्रमुखजीको संयोजकत्वमा अनुगमन समिति यो विधान त छ, उहाँले अनुगमन गरिराख्नुहुन्छ र त्यसमा उहाँले मात्रै आफूले नपुगेर नगर प्रमुखलाई पनि सँगसँगै अनुगमनमा जानुपर्छ भनेर लिएर पनि हिँडिराख्नु भएको छ। म आफै पनि गइरहेको छु।
मेयर साहब, तपाईँ कुनै पार्टीबाट यसरी यहाँ मेयर हुनुभएको छ, जनप्रतिनिधि हुनुभएको छ, अब सहयोग असहयोगका कुरा पनि हुन्छन्, अब प्रतिपक्षले तपाईँलाई कति सहयोग गरेको छ असहयोग गरेको छ त्यो तपाईँलाई थाहा हुने कुरा हो होइन। कार्यपालिकामा कहिलेकाहीँ विवाद झैझगडाले गर्दा कुनै योजना अलपत्र पर्ने होइन, कार्यान्वयन गर्न नसक्ने केही रहेको छ कि छैन भनिदिनुहोस् न।
मेरो कार्यकालमा सैनामैना नगरपालिकाको कार्यपालिका बैठकमा एउटा मिटिङ पनि कुनै असहमतता छैन र अरू साथीहरू जुन तपाईँले भन्नुभयो विपक्षको कुरा भन्नुभयो, विपक्ष साथीहरूको सहयोगबाट नै सैनामैना नगरपालिकाको सफलताको बाटोमा हामी अगाडि बढिरहेछौँ। यहाँ पक्ष र विपक्ष भन्ने कोही छँदै छैन। चुनाव जित्दाखेरि लड्दाखेरि आफ्नो भूमिकाबाट आफ्नो पार्टीबाट आउनुभयो र अहिले यहाँ आइसकेपछि कसैले म यो पार्टीको ऊ पार्टीको भनेर आफ्नो कसैले दम्म पनि देखाउनु भएको छैन। मैले पनि त्यो साथीहरूलाई तपाईँहरू यो ढोकाबाट आउनुभएको अर्को ढोकाबाट आउनुभएको भनेर कसैलाई भने पनि छैन।
यो नदीजन्य पदार्थ सम्बन्धी के छ हाम्रो धारणा नगरपालिकाको?
खास गरेर सैनामैना नगरपालिकामा नदीजन्य पदार्थको बारेमा हामी अत्यन्तै स्पष्ट छौँ। हिजोका दिनमा हामीले ठेक्काबाट लगाइरहेका थियौँ र यो 6 लेन सडक निर्माण भइरहेको छ। यो मूलत हाम्रो आँगनमै बनिरहेको यत्रो ठुलो गौरवको योजना छ, यस सफलता साथ सम्पन्न गर्नुपर्छ भनेर नदीजन्य पदार्थ यो प्रोजेक्टलाई नै दिनुपर्छ भनेर हामी लागेको छौँ।
मेयर साहब, यो नगरपालिकाबाट अन्य नगरपालिकाहरू अथवा गाउँपालिकाहरूले सिक्नुपर्ने पाठ खास के हो, के मान्नु भएको छ?
खास गरेर हाम्रो नगरपालिकाबाट सिक्नुपर्ने त धेरै कुराहरू छैन होला। म धेरै कुराहरू म जान्ने भएर धेरै कुरा पनि म भन्न चाहदिनँ। सुशासन र पारदर्शिताको बारेमा सबैले सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
सम्पन्न रहेका भएका नगरपालिका पालिकाहरूले जो अलिक गरिब, तपाईँको आर्थिक स्रोत कम भएका नगरपालिकाहरूलाई गाउँपालिकालाई सहयोग पनि गर्न सकिन्छ, त्यो गरे यो काम अगाडि बढाए कस्तो हुन्थ्यो मेयर साहब, के भन्नुभयो तपाईँले?
खास गरेर हामीले सहयोग भनेर त्यसरी त गरेका छैनौँ र हामीले के छ भने अन्तर्पालिका जोड्ने किसिमका योजनाहरू सहकार्यमा सञ्चालन गरेका छौँ। जस्तै हाम्रो यो विपदमा बारुण यन्त्र छ, चारवटा पालिका भए बिच सञ्चालन गरेका छौँ। त्यस्तै दुईवटा नगरपालिका जोड्ने बाटाहरू छन्, ती बाटालाई हामीले सहकार्य गरेर अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर अन्तर्पालिकाको भिजिट गर्ने र त्यहाँको योजनाको सिकाइ आदान प्रदान गर्ने कुराहरू गरिरहेका छौँ।
सर, राज्यले सरकारले जति अधिकार स्थानीय सरकारलाई तहलाई दिएको छ त्यो अधिकार तपाईँहरूले कार्यान्वयन गर्न सक्नु भएको छैन होइन, त्यसलाई चाहिँ व्यवहारमा उतार्न सक्नु भएको छैन। यो कार्य प्रगतिका उपलब्धिका कुरा पनि हुन्छन् मेयर साहब, त्यो भइरहेको छैन भन्ने गुनासो छ कि के भन्नुहुन्छ?
खास गरेर अधिकारको मात्रै कुरा गरेर हुँदैन, अधिकारको साथसाथै कर्तव्य पनि गर्नुपर्दछ। अधिकार प्रयोग गर्दाखेरि त्यहाँ हामीले कति कर्तव्य पुरा गरेका छौँ र त्यो कुराहरूलाई कहिले पनि अधिकार र कर्तव्यलाई सँगसँगै लिएर गयो भने अनि मात्र त्यो विकासको सफलता हुन सक्छ। हामीले अधिकार मात्रै खोज्ने, यो हामीलाई कानुनले यो अधिकार दिएको छ, तर हामीले त्यहाँ गर्नुपर्ने कामहरू गर्न सकेका छौँ कि सकेका छैनौँ त्यो पनि हेर्नुपर्दछ। त्यसकारण अब यहाँ ट्याक्सेसनको कुराहरू छ, ट्याक्स लिने अधिकार दिएको छ भने जनताले ट्याक्स दियो भने पो हामी सफल भइन्छ। त्यो ट्याक्स जनताको इफोर्टेबल छ कि छैन, उहाँसँग त्यो कन्भिन्स गर्न हामीले सकेका छौँ कि सकेका छैनौँ, जनताले ट्याक्स तिर्नुपर्छ भन्ने कुरामा तिरेको छ कि तिरेको छैन, यी कुराहरू अत्यन्त कन्ट्राडिक्सन छ यसमा। यो गर्दाखेरि यो विकासोन्मुख मुलुकहरूमा यसलाई अत्यन्त व्यवहारिक ढङ्गबाट सल्टाउनु पर्दछ। नभएदेखि
वैज्ञानिक कर प्रणाली भएन भनेर पनि कुराहरू उठ्ने गर्छ हजुरलाई।
विकास एउटा नारामा मात्रै हुन्छ र यथार्थमा विकास हुन सक्दैन। त्यसकारण व्यवहारिक तरिकाले विकासलाई लैजानुपर्छ भन्ने हाम्रो मान्यता।
व्यापारी व्यवसायहरूको गुनासो के पनि रहन्छ भने हामीले कहाँ कहाँ कर तिर्ने होइन, दोहोरो तेह्रो करमा पनि पर्यौँ भन्ने कुरा छ नि मेयर साहब।
हामीले दोहोरो तेह्रो कर हामीले त्यसरी बढाएकै छैनौँ हामीले। र
यहाँ नभए पनि यहाँ पनि तिर्ने, आन्तरिकमा पनि तिर्ने, घरेलुमा पनि तिर्ने होइन, एकै ठाउँ भइदिए राम्रो हुन्थ्यो, हामीलाई राहत हुन्थ्यो भन्ने कुरा।
त्यो सम्पूर्ण कुराहरू अब तपाईँले भनेको कुराहरू त ठिक हो। नागरिकता नगरपालिकाले दिए हुन्थ्यो, हामी जान सकिन्छ। अब गृह मन्त्रालयले यो पुलिस प्रदेशले चलाए हुन्थ्यो, सङ्घ सरकारले चलाइरहेछ। अझै आउला, विगतमा भएका कमी कमजोरीहरूलाई निरन्तर प्रयासले भोलिका दिनमा त्यो अवस्था पनि सिर्जना हुन सक्ला। अहिले त बल्ल सुरुवाती चरणमा त छौँ हामी, जब दोस्रो पटक बल्ल चुनाव भइरहेछ नि।
मेयर साहब, हजुरले सुशासन र पारदर्शितामा हामी स्पष्ट छौँ भन्नुभयो, त्यस कारणले गर्दा यो जेनजी आन्दोलनमा भदौ 23-24 गते यहाँ कुनै पनि क्षति भएन कि के हो?
हाम्रो नगरपालिकामा भएन र हाम्रो व्यक्तिगत रूपमा हाम्रो क्षति भयो।
व्यक्तिगत चाहिँ भएको। अन्तमा नमुना नगरपालिका बनाउनको लागि अझ प्रगति उपलब्धि हासिल गर्नको लागि के गरिनु पर्ला? सुखी नगरवासी बनाउनको लागि, खुसी नगरवासी बनाउनको लागि के गरिनु पर्ला?
विकाससँगै जनतालाई जोड्न सकियो भने सबै खुसी हुन्छ। यो कुनै विकासले मात्रै खुसी पनि हुँदो रहेछ, मान्छेहरू त विकास त भइरहेछ नि त, त्यसले मात्रै हो। तर त्यो खुसी र सुखी हुनको लागि धेर ससाना कुराहरूले पनि त्यो प्रतिबिम्बित गर्दो रहेछ। त्यसकारण जनताले के कुन ठाउँमा के चाहिरहेछ त्यसको आवश्यकता महसुस गर्नुपर्दो रहेछ हामीले। र जहाँ मान्छेलाई स्कुल चाहिएको छ त्यहाँ गएर बाटो बनाउँछु भनेर लायो भने त्यो मान्छे कहिले पनि खुसी हुँदैन। उसको पहिचान गर्नु पर्यो, आवश्यकता पहिचान गर्नु पर्यो, अनि मात्र हामीले त्यो पुरा गर्न सकिन्छ। नभएदेखि एकतिर आवश्यकता छ एकतिर विकास भइरह्यो भने त्यो विकास दिगो विकास पनि हुन सक्दैन, त्यसले आवश्यकता पनि पूर्ति गर्न सक्दैन।
भविष्यको सोच खास के हो नगरपालिकाको भावी सोच?
हाम्रो समृद्ध नगरपालिका बनाउने, सुशासनयुक्त नगरपालिका बनाउने, हरियाली नगरपालिका, फोहोरमुक्त नगरपालिका बनाउने, यहाँका जनता रोजगारयुक्त सबै नगरवासीहरू रोजगारी सिर्जना होस्, यहाँका सब शिक्षित हुन्, साक्षर हुन्, यही नै हो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद।
राप्ती दर्पण च्यानललाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूसँग भेटघाट भएर कुराकानी गर्ने अवसर प्राप्त होस्, यही शुभेच्छा राख्दछु। धन्यवाद।